Hi everyone, good morning, नमस्ते, welcome to my blog। आज चाहिँ म हैन हाँसी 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 पुरा यहाँनिर नि त पुरा जङ्गलको बिच बिचमा हिँडिरहेको छु। हेर्नु न यहाँनिर चाहिँ हामी आज च्याउ खोज्न जानु पर्यो भनेर माथि आमाहरूकोतिर आएको थिएँ, माइत घरतिर। अनि च्याउ खोज्न जानु पर्यो भनेर पुरै जङ्गलतिर भाउजूसँग हिँडिरहेको छु। भाउजू चाहिँ अघि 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 हिँडिराख्नु भएको छ। अनि च्याउ चाहिँ भेटिन्छ कि भेटिँदैन, सबैजनाले लिएर खाँदै हुनुहुँदो रहेछ। भोलि कि पर्सिदेखि सोह्र श्राद्ध लाग्ने अरे, च्याउ पनि खान मिल्दैन अरे नि त। अनि सो त्यही भएर चाहिँ आज माइत आएको मौका पारेर जाउँ न त भनेर चाहिँ हामी हिँड्दैछौँ। हेरौँ च्याउ पाइन्छ कि पाइँदैन। हेर्नु न यताको दृश्य चाहिँ फेरि हाम्रो जङ्गल एरियामा चाहिँ यस्तो रमाइलो ठाउँ छ कि। वहाँनिर चाहिँ फुटबल ग्राउन्ड हो, फुटबलहरू खेलिराखेको छन् केटाकेटीहरू। अनि भाबीजान अघि अघि हिँड्दै हुनुहुन्छ उहाँ, अघि अघि भाबीजान। पानी पर्न आँट्यो नि त, अनि त्यही भएर चाहिँ भाउजू चाहिँ उहाँ हतार हतार गरेर हिँडिराख्नु भएको छ, केटाकेटीलाई छोडेर हिँडेको। सो त्यही भएर अनि युट्युब टिकटकहरू सबैको के अरे युट्युब फेसबुकहरू सब सोसियल मिडियाहरू कतिपय बन्द भइरहेको छ। मेरो चाहिँ अहिलेसम्म युट्युब चाहिँ चलिरहेको छ, हेरौँ कहिलेसम्म चल्छ। अब छिटै चल्यो भने चाहिँ म भिडियो हाल्न पाउँछु, अब चलेन भन्दा ठिकै छ, फेरि कुनै न कुनै दिन त चल्ला नि त, भेटिएला नि त। हेरौँ अब क्या होता है, क्या क्या होता है। मेरो चाहिँ युट्युब अहिलेसम्म चाहिँ बन्द भएको छैन, कतिखेर कहिले बन्द हुने हो थाहा छैन है। 5-5 मिनटमा चेक गरिराखेको छु, अहिलेसम्म चाहिँ भएको छैन। हेरौँ अब के हुन्छ। हामी चाहिँ अब च्याउ खोजेर अनि च्याउ भेटिएछ भने म देखाउँछु। हस्,
ओके।
यहाँ हाम्रोतिरको च्याउ, ए फाइनल्ली च्याउ चाहिँ भेटियो है। दिउँसो 12 बजी कटेपछि 2-3 बजी आउँदाखेरि पनि च्याउ चाहिँ भेटियो। अब हेरौँ कति कति भेटिन्छ। यहाँ हेर्नु न है, कस्तो दामी। उफ, यो सबै पहेँलो सबै च्याउ देख्नुभयो त। हाम्रो जङ्गलमा त यस्तो पाइन्छ है, झापाली जङ्गलमा झापाली
झापाको कुखुरे च्याउ हो नि।
झापाको कुखुरे च्याउ पाइन त सबै ठाउँमा, कतिपय ठाउँमा पाइन्छ होला, तर अब र पनि कतिजनालाई थाहा नहुन सक्छ। यहाँ हेर्नु त, आम्मामा, ओ my God, oh my God, A wow wow, यहाँ हेर्नु त, ए आमा, यहाँ चाहिँ कोही पनि आउनुभएको रहेनछ। नभए त बिहान बिहानै त सबै आइसक्छ नि त भाउजू नि।
तल नि थोरै मान्छे च्याउ खोजेर आएर बसिरहेको।
कहीँ भेटिँदैन, कहाँ पाइन्छ यतिखेर च्याउ भन्दै थियो अघि कतिजनाले। यहाँ हेर्नु त है, म पुरानो मान्छे हो नि त, जे भए पनि म पुरानो मान्छे हो कि, त्यही भएर पनि च्याउ चाहिँ भेटेको हो क्या। मलाई थाहा छ नि त च्याउ पाइने डाँडा डाँडा कता हो, त्यो जङ्गलको कुना कुना सबैतिर म घुमेको छु कि कुनै जमानामा, त्यही भएर मलाई पर्खिरहेको च्याउ। हेर्नु त यहाँ कस्तो दामी यो च्याउ, फेरि नम्बर 1 हुन्छ नि फेरि। ल टिप्छु है कन्टिन्यू। अब चाहिँ हामीले चाहिँ यति भेटिसक्यौँ है साथीहरू, च्याउहरू चाहिँ, च्याउ चाहिँ आधी केजी जति चाहिँ भेट्यौँ होइन। अनि भाउजूको देखाउनु त यहाँ, भाउजूले पनि यति चाहिँ भेटाउनु भयो, कताबाट देखाऊँ हौ ए। अनि हामी दुईजनाले चाहिँ दुईवटा गरी 1 केजी चाहिँ भयो होला, तर यो केलाउँदा धुँदा चाहिँ एक पावा जति हुन्छ होला। अनि त्यही भएर खोजेको खोजेको छौँ। पानी पनि पुरै आउनलाई बादलहरू पनि पुरै कालो भयो, गडाङगुडुङ गडाङगुडुङ गरिरहेको छ होइन। अनि यस्तै छ, पसिनाले पनि पुरै गाह्रो गाह्रो बनाइसक्यो। अब खोज्ने क्रम जारी छ, हेरौँ कति कति भेटिन्छ, कता कता भेटिन्छ। भाउजूले भेट्नुभयो जस्तो छ त्यहाँ, भेट्नुभयो? यहाँ हेर्नु न यहाँ जङ्गल सरारारारा। हाई गर्मी, हाई गर्मी, कस्तो अँध्यारो पो भयो त नि भाउजू। मङ्की राजाहरू त कतै छैनन् नि, कस्तो अँध्यारो भयो कि पानी पर्नलाई। ओ पानी पर्यो ए साथीहरू, पानी पर्यो। हजुर
गाईहरू पानी पर्छ।
गाइजहरू पानी पर्यो। यहाँ हेर्नु न, जङ्गलमा छौँ र हल्का भिजेको महसुस भएको छैन, तर पानीको साउन्ड चाहिँ ठुलो सुनिरहेछ होइन। च्याउ क्या मस्त तरिकाले टिप्दैछौँ है। अनि पानी पर्न थाल्यो, त्यही भएर चाहिँ तपाईँहरूसँग बोल्दा पनि फेरि मोबाइलमा आँखा छैन, फेरि च्याउमै आँखा छ, भुइँतिर भए कतै छुटिहाल्छ कि टेकिहाल्छ कि भनेर। ओ गर्मी भयो। अनि यहाँनिर सुत्केरी मान्छेको बिजोग हुन्छ होला, सुत्केरी मान्छेलाई बिरामी भयो भने फेरि म पर्छु होइन, त्यही भएर चाहिँ घरतिर लगेको, मलाई गाह्रो छ। हाम्रो भाबीजान चाहिँ सुत्केरी मान्छे हो, अब पानीले भिजायो भने त सुत्केरीलाई चिसो लाग्छ, त्यही भएर चाहिँ। अनि हिँड्यौँ है अब हामी चाहिँ। हस् साथीहरू, हामीले चाहिँ बाटो बिचमै पानीले अभर पारो, हेर्नु न कत्रो ठुलो पानी। मलाई पनि मजा लाग्छ नि अहिले फेरि।
आयो भने त
नबोलिकन गरेको। हेर्नु त एक नाङ्लो पानी पर्दा पर्दै पनि, पानीले भिजाउँदा भिजाउँदा पनि यति चाहिँ ल्यायौँ। यहाँ एक छ्याक चाहिँ पुग्छ है। ए एक नाङ्लो पानीले चाहिँ भिजाएर हत्तु नै पारो पार्न चाहिँ, तर पनि च्याउ चाहिँ ल्यायौँ। यहाँ हेर्नु न, घरमा आएपछि ठ्याक्कै पानी पनि रोक्यो यार, कस्तो संयोग पर्छ हौ कहिलेकाहीँ त। हामी चाहिँ आमा घरदेखि राति बसेर बिहान मात्रै आयौँ। अनि आज चाहिँ भोलिपल्ट भइसकेको छ है। अनि हामी चाहिँ खेतमा आएको छौँ, हेर्नु त। हाम्रो मास चाहिँ ला सबै किरा लागेछ। कस्तो किरा लागेको सबै सबै, आमामा यस्तो खालको के हो यो? झुसुले हो कि यो कुन किरा हो? यहाँ हेर न वाइट वाइट, ए यहाँ हेर न सबै वाइट भएछ। अरू त राम्रै छ, अब सबै सर्छ होला यो। के के उम्रेछ, फर्सी पनि यस्तो भएछ पहेँलो पहेँलो। तिमीले रोपेको फर्सी हेर बाबा। हजुर। अनि कार्तिके बोडी त यस्तो पो भएछ। आ रोपेको छ जे होला नि होइन सानो। अब यसलाई दबाई लिएर हाल्नु पऱ्यो। ल जाउँ हस् घर अब। हस्।
भोलि फेरि।
हजुर।
भोलि।
हस्। सो साथीहरू होइन, अनि मेरो चाहिँ म चाहिँ अब हिजो माथि आमा घरमा बसेँ, च्याउ स्याउ खोजेर लिएर आएर पनि मैले चाहिँ अब युट्युब ठ्याक्क घर आएर चेक गरेको, युट्युब त चलेकै थिएन क्या मेरो। अनि युट्युब चलेकै थिएन, अब यत्तिकै रहेछ, नचल्ने रहेछ, कहिले चल्छ भनेर चुप लाएर बसेको थिएँ। फेरि आज घरमा आएर चेक गरेको त बिहान चाहिँ चलिरहेको थियो, अनि हिजो चलेको थिएन, आज चलिरहेको थियो। अब थाहा छैन कतिन्जेलसम्म चल्छ है। अनि त्यही भएर चाहिँ मैले हिजो भिडियो बेलुकै हाल्नको लागि चाहिँ मैले उयो गरेको थिएँ, कोसिस गरेको थिएँ, तर युट्युब चलेको थिएन नि, वास्तै गरिनँ। भरे घरमा आएर चेक गर्दाखेरि त युट्युब चलिराखेको रहेछ। अनि मैले चाहिँ अब यो भिडियो अपलोड गर्छु होला है, थाहा छैन चल्छ चल्दैन, अब कतिजनाको चलेको छ कतिजनाको चलेको छैन। मैले चेक गर्न पनि पाएको छैन कसको भिडियो आएको छ छैन होइन। अब युट्युब चलेको थिएन नि त, अनि वास्तै गरेको थिइनँ। अनि घरमा आएर पनि ढिलो चेक गरेको, भर्खर भर्खरै भएर त युट्युब पुरा चलिरहेको थियो, भिडियो सिडियो पनि आइरहेको थियो। अनि सो त्यही भएर चाहिँ मैले यो भिडियो हाल्दैछु, हजुरले हेरेर प्रतिक्रिया जनाइदिनु होला। अनि आजको भिडियो के कस्तो भयो त्यो पनि भनिदिन नबिर्सनु होला। अनि युट्युब बन्द भए पनि हामी अब कुनै न कुनै दिन त खुलिहाल्छ, सबैजनाको अब हरेक कुराहरू रोकिरहेछ नि त, यो सोसियल मिडिया बन्द भएकोले खुलिहाल्छ, हामी फेरि भेटिहाल्नेछौँ। अनि सो यतिन्जेलसम्म हजुरले हेरेर साथ दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि युट्युबहरू चल्यो भने कन्टिन्यू भिडियो लिएर आउने बाचाको साथ आजको लागि बाई बाई।